3 वर्षमा हामीले व्यवस्थापन प्रमुखहरूको राष्ट्रिय गोष्ठी गर्दै आइरहेका छौँ। यो हाम्रो फागुन 24 र 25 गते काठमाडौँमा यो कार्यक्रम हुँदैछ। हामीले यो कार्यक्रमको सन्दर्भमा 450 जना प्रमुख कार्यकारी अधिकृत अथवा व्यवस्थापन प्रमुखहरूलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरिँदैछ। र अहिलेसम्मको तयारीको सन्दर्भमा हामीले सम्पूर्ण रिसोर्स पर्सनहरू र उहाँहरूले प्रस्तुत गर्नुहुने कार्यपत्रहरू सबै हामीलाई प्राप्त भइसकेको छन् भने हामीले रिसोर्स बुकको रूपमा त्यसलाई प्रिन्टिङको लागि अगाडि बढिसकेको अवस्था छ भने अहिलेसम्म करिबन 400 जनाले रजिस्ट्रेसन पनि सम्पन्न गरिसक्नुभएको छ। हामीलाई 398 जना जस्तो लाग्छ मलाई, अघि भर्खरको तथ्याङ्क हेर्दाखेरि 398 जनाले चाहिँ यस कार्यक्रममा आफ्नो रजिस्ट्रेसन लिइसक्नु भएको छ भने हामीले चाहिँ नेपालभित्र र बाहिरका विभिन्न स्रोत व्यक्तिहरूबाट यो कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। र अहिले विशेष गरी यो समसामयिक अवस्थामा पनि यो किन खर्चिलो कार्यक्रम गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ यो एउटा ट्रेन्ड पनि हो र यो सिकाइको प्रक्रिया निरन्तर नै रहन्छ र यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। अहिले पनि विभिन्न कन्ट्रीहरूमा धेरै ठुलो कार्यशालाहरू पनि भइरहेका छन्। यस्तो कार्यशालाबाट विभिन्न व्यक्तिहरूलाई अथवा अनुभवी मस्तिष्कहरूलाई ल्याउनको निमित्त एउटा सानो कार्यक्रम गरेर सम्भव नहुने नै रहेछ। त्यो भएर हामीले यो ठुलो खालको कार्यक्रमहरू चाहिँ ठुलो खालको कार्यक्रमहरू गर्नु आवश्यक पनि छ र यो विदेशका विभिन्न व्यक्तित्वहरूलाई र नेपालमा रहनुभएका पनि अनुभवी व्यक्तित्वहरूलाई चाहिँ यस्तो ठुलो कार्यक्रमहरूमा चाहिँ हामीले एक्सपोज गर्न सकेको खण्डमा मात्रै उहाँहरू आउन सक्ने भएकोले पनि यो कार्यक्रम चाहिँ हामीले आयोजना गरिरहेका छौँ। यो सिकाइ निरन्तर प्रक्रिया भएकोले र अहिलेको अवस्थामा यो समसामयिक अवस्थामा पनि यो विभिन्न विषयवस्तुहरूलाई समेटेर यो छलफल रहने र यो विशेष गरी सहभागितामूलक छलफल पनि रहने भएकोले यसबाट अहिलेको समसामयिक अवस्थाहरूको बारेमा चित्रण पनि हुने र समस्याहरू पनि उद्धृत हुने र त्यो समस्या समाधान गर्नको लागि वे फरवर्ड पनि हामीले उपलब्ध गराउन सकिने एउटा साझा थलोको रूपमा हामीले यसलाई डेभलप गरेका छौँ र अहिलेसम्मको सम्पूर्ण तयारीहरू हामीले सम्पन्न गरिसकेका छौँ।
वित्तीय सहकारीको दर्शन र मूल्यमा आधारित व्यावसायिक जनशक्ति विकास गर्नु, विश्वव्यापी नवीनतम अभ्यास, अनुभव र सिकाइहरू मार्फत ज्ञान, सिप र प्रविधिको अवलम्बन एवं हस्तान्तरण गर्नु, राष्ट्रिय स्तरमा भएका नवीनतम र सफल अभ्यासहरू आदान प्रदान गर्नु, वित्तीय सहकारीका लागि विकास गरेका नवीनतम औजार र समाधानहरूको आन्तरिकीकरणको लागि दिशानिर्देश गर्नु, कार्यरत जनशक्तिको उत्प्रेरणा मार्फत तनावरहित वातावरणमा कार्य सम्पादनका लागि प्रेरित गर्नु, वित्तीय सहकारीको विकासका सम्भावना पहिचान गरी कार्यान्वयन गर्न अभिप्रेरित गर्नु, वित्तीय सहकारीलाई उत्पादनमा आधारित लगानीमा प्रोत्साहित गर्नु, वित्तीय सहकारीलाई आकर्षक रोजगार प्रवर्धक क्षेत्रको रूपमा स्थापित गर्नु, वित्तीय सहकारीको योजना विकास र छविको निर्माणको लागि साझा घोषणा जारी गर्नु रहेको छ। गोष्ठीमा राष्ट्रियदेखि विश्व सञ्जालहरू, विश्व ऋण परिषद अमेरिका, एसियाली ऋण महासङ्घ थाइल्यान्ड, नेपाल राष्ट्र ब्याङ्क र नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रलाई सफल माध्यम बनाउन अतुलनीय योगदान गर्नुहुने विद्वतहरूबाट विभिन्न सात विषयमा कार्यपत्र प्रस्तुत हुनेछ। गोष्ठीमा सातवटै विषयका सामूहिक सत्र सञ्चालन गरिनेछ। पहिलो दिन वर्तमान परिदृश्यमा दिगो साखो सञ्चालनको लागि जिम्मेवार व्यवस्थापन र सङ्घको भूमिका, वित्तीय सहकारीको छवि निर्माण, समावेशी संरचना र प्रविधि हस्तान्तरण, विश्व अर्थतन्त्र वित्तीय सहकारीमा प्रभाव, सम्भावना र चुनौती गरी तीन विषयहरूमा प्रस्तुति रहनेछ।